म अहिले खुसी हुने होइन, यो चाहिँ मेरो जिम्मेवारी अझै बढेको छ भन्ने मलाई महसुस भएको छ। र यो प्रमाणपत्र मैले हात पार्दाखेरि चाहिँ जति पनि जनताले गर्नुभएको हाम्रो आश भरोसा चाहिँ मैले चाहिँ जनताप्रति प्रतिबद्ध भएर काम गर्नुपर्नेछ र खेललाई चाहिँ अझ बढाउनु पर्ने होइन, विकास गर्नुपर्ने मलाई लागिरहेको छ।
नेपाली जनताले राष्ट्रिय रूपमा मत दिएर मलाई विश्वास गर्नुभएको छ, त्यसमा एकदमै म गौरवान्वित छु र मैले यो आभार पनि व्यक्त गर्दछु सब नेपाली जनतालाई। र मैले अब महसुस गरेको छु अलिकति नेपाली जनताको जुन सुशासन, भ्रष्टाचार नियन्त्रण र रोजगारी र सुशासनको सम्बन्धमा मैले एकदम भारी भइरहेको महसुस गरेको छु।
हामीले हिजो बोकेका झन्डा, हाम्रा हिजोका स्थापित मान्यतामा हामी अडिगै छौँ। तसर्थ जति सङ्ख्यामा हामी उपस्थित हौँला त्यो संसदमा राष्ट्रको पक्षमा, जनताको पक्षमा हामीले एकदम निर्भीकताका साथ आवाज बुलन्द गर्छौँ।
अब म त आज भर्खरै यो प्रमाणपत्र प्राप्त गरेको छु, तर हाम्रो उद्देश्य र लक्ष्यको बारेमा सायद देशव्यापी थाहा छ। हाम्रो यो अब यो तीन तहको सरकार ल्याएको हजारौँ बलिदान भएको छ। देशमा यो अलि जुन अहिले अब जो अवस्था आएको छ, यो अवस्था सहज रूपमा आएको छैन। यो बलिदानको जगमा टेकेर यो आएको छ। त यो देशमा सही ठाउँमा ठिक ठाउँमा लग्नको लागि जुन हाम्रो उद्देश्य थियो, लक्ष्य थियो, सर्वबराबरको बागडोर अगाडि बढाउने, सर्वबराबरको हातमा अलि सबै त्यो अधिकार किसान मजदुरको हातमा अधिकार ल्याउनको लागि त्यही कहीँ न कहीँ अलि ढिलो भएको छ।
एकदमै खुसी लागिरहेको छ, तर खुसीको साथसाथ जिम्मेवारी चाहिँ धेरै भएको महसुस भएको छ। जिम्मेवारी वहनका साथ।